को जालले सकिँदैन रोक्न मायाको जालले। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त
सबैले हात माथि गरेर ताली बजाउने।
कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी।
नाच्न आउँछ भने नाच्ने है। एक दिन माटो सिरानी हो, खरानी भएर जाने शरीर हो। हरिबोल।
न आमा बाबा न छोरा छोरी, न आमा बाबा न छोरा छोरी, जानु छ एक दिन संसारै छोरी, जानु छ एक दिन संसारै छोरी।
सबैजनाले ताली बजाउनुहोस् है। हरिबोल।
कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी।
कृष्ण कन्हैया लालको, भागवत भगवानको लाई नाचौँ नाचौँ। वासुदेव परा क्रिया। जागिर नखानु भन्दैन धर्मले है, विवाह नगर्नु भन्दैन धर्मले, हैन। कर्म सबै गर तर मलाई नभुल है, म पनि छु भन्ने कुरा तिमीहरूले सम्झ है। यो पृथ्वीमा मैले पठाएको छु, मलाई भुल्यौ भने तिमीहरूको सत्यनाश हुन्छ। अहिले त राम्रो होला, भविष्यमा गाह्रो हुन्छ। त्यस कारणले गर्दा के भन, वासुदेव परा वेदा वासुदेव परामखा। भोजन बनाइसकेपछि खाने बेलामा पनि पहिला पहिला बुढापाका बाहरूले के गर्नुहुन्थ्यो, प्राण आय स्वाहा, व्यान आय स्वाहा, अपान आय स्वाहा भनेर सानी हाल्नुहुन्थ्यो, हो कि होइन? हो नि, सिकाएको थियो नि व्रतबन्धमा पनि। त्यतिखेर चाहिँ कुनै प्रकारको भगवान्लाई भोग लगाउने, भगवान्लाई पहिले अर्पण गर्ने हुँदैन थियो। हेर्नुहोस् के सम्झिनु पर्यो, भोजन बनाउँदा पनि भगवान्को लागि बनाउँदैछु, खाने त हामीले नि हो, हो कि होइन? भाव चाहिँ भगवान्को राख्नु पर्यो कि। भगवान्ले के गर्नुहुन्छ, त्यहाँको रस पदार्थ लिनुहुन्छ, स्वाद पदार्थ लिनुहुन्छ। भगवान्ले जुठो लगाउनु भनेको सुगाले कुनै चराले गएर फलमा जुठो लगाएको जस्तै हो। कति मिठो हुन्छ फल। त्यही भएर कुनै मठ मन्दिरमा गएर प्रसाद खान बस्नुहोस् त, न तपाईँहरूले हालेको जस्तो मसला होइन कुराहरू व्यञ्जनहरू हालेर त्यो साग बनाएको हुन्छ सब्जी, न त्यहाँ अनेक प्रकारको वस्तुहरू हालेर मिठो बनाउनुको लागि कुटेर पिसेर हालेको हुन्छ। मात्र विशुद्ध।